रातो बत्ती गाडीको लाइन है साथीहरू। साथीहरू, अहिले चाहिँ बिहान उज्यालो हुँदैछ, पूर्वबाट उज्यालो हुँदै आउँदैछ, पश्चिमतिर राति नै छ हो। है साथीहरू, साथीहरू होइन, अहिले चाहिँ म अब क्यालिफोर्निया छिरिसकेको छु हो। अब जे होस् गर्मी धेरै छ यतातिर, अब वेस्ट साइडतिर गर्मी धेरै हुन्छ नि त। क्यालिफोर्निया भयो, एरिजोना भयो, न्यु मेक्सिको भयो, तपाईँको यो चाहिँ धेरै गर्मी हुने ठाउँहरू हो क्या। गर्मीमा पनि धेरै नै अति नै गर्मी हुने ठाउँहरू हो र त्यही त साह्रो गर्मी छ यता है। र मजा लिन सक्। हेलो साथीहरू, नमस्ते सबैलाई, दर्शन है। आज चाहिँ म अब मेरो ओछ्यानहरू पनि त्यस्तिकै छ होइन, मिलाएको छुइनँ। आज चाहिँ म खाना खाँदैछु साथीहरू गाडीमा। प्लेट चाहिँ यही हो, युज एन्ड थ्रो, अब माझिरहनु भ्याइँदैन होइन, सफा गरिरहने कुरा आएन, खायो लगिदियो फ्याँकिदियो है। ल साथीहरू, त्यति भन्दै आजलाई यो भ्लग बनाएको मैले है। अब के कसो भन्नुहोस् त, अब खाना खाँदै गरेको टक्क भिडियो हाल्नु पऱ्यो, त्यही भएर आज चाहिँ मैले भिडियो बनाउँदैछु खाना खाएको है। हजुरहरूलाई कस्तो लाग्छ यसो कमेन्ट गर्नुहोस् होला। खासै बस्ने ठाउँ उता थियो, तर म यहीँ बसेर खाइदिएँ किनभने बाहिर खुल्ला छ। शान्ति, त्यति हल्ला छैन आज हो। पिरो पिरो छ सब्जी। गर्नु अरे गधाले जस्तो यो ठाउँमा त काम पनि गधाले जस्तै गर्नुपर्छ, खाना पनि गधाले जस्तै खानुपर्छ, राजाले जस्तो होइन। अब जहाँ काम छ त्यहीँ बसेर खायो। हात धुनु त बाहिर निस्किनु पऱ्यो होइन। ल चट्ट अब बाहिर निस्केर हात धुनु पऱ्यो। त्यो पर छ नि यो हाइवे हो, यो चाहिँ हो युएस हाइवे हो। तर यस्तोमा सर्भिस एरिया हुन्छ क्या, यहाँ गाडी रोक्ने ठुलो। अब यो चाहिँ रोडबाट भित्र पस्नुपर्छ, अनि यहाँ ट्रक रोक्ने ठाउँ यस्तो हुन्छ, है ठुल्ठुलो पार्किङहरू हुन्छ, ट्रक बिसाउने ठाउँ, कारहरू बिसाउने ठाउँ पर हुन्छ। त्यहाँनिर टोइलेट बाथरुम सबै हुन्छ। ठुल्ठुलो हावापानी आयो भने मान्छेहरू यस्तोमा पसेर बस्छ, अनि यो यस्तो घुमेर बाटो फेरि एक्जिट भएर उता जान्छ। अनि ठुल्ठुलो कम्पनी हुँदै पनि पार्किङहरू हुन्छ। एज अ यो गाडी चाहिँ भनेको नि टो ट्रकै हो, यसले चाहिँ गाडी टो गर्छ बिग्रेर भने गाडी यसले तान्छ, बिग्रेको गाडीहरू यसले बोक्छ। यहाँ चाहिँ अमेरिकामा चाहिँ बाटोमा गाडी बिग्रेर बस्यो भने यसले तानेर लान्छ, टो ट्रक भन्छ यसलाई। सायद यो गाडी बिग्रेको रहेछ क्या हो यो। टो गर्नु आएको त्यो गाडी। पैसा अब 1000 रुपियाँदेखि सुरु हुन्छ। आज अमेरिकामा कसरी गाडी टो गर्छ म तपाईँहरूलाई देखाउँछु। यहाँ मुनिबाट हाल्छ अब यसले ठक्कै। यो गाडी बिग्रेछ हो। अब यहाँ भित्र हाल्छ। Hey brother, sorry. उसले चाहिँ गाडीलाई उचाल्नु थाल्यो अब हो। गाडीलाई उचालिसक्यो, लक लगायो, अब पल्लोपट्टि गयो। What's wrong with that truck? What happened? Trying to do the, I think maybe the power on. No air. उसले चाहिँ अब यो गाडीलाई चाहिँ भनिसकेको छ होइन, उसले यो गरिसकेको छ, हुक गरिसकेको छ।
गरेको हुन्छ उनीहरूले, त्यसरी लगाएको हुन्छ। बिचरा बस्छ। काम धेरै राम्रो गर्छ क्या, तर प्रब्लम चाहिँ उनीहरूले चार्ज चाहिँ लास्टै हान्छ नि फेरि। अब your own company or different company? Your company driver, owner, operator? Owner. How much you paying? Yeah, percentage. Yeah. Oh, okay. Not bad. How much you make? 5, 4, 3. Oh. Oh, the share. Okay. Give me that. Okay. Yeah. र अहिले चाहिँ हालैमा होइन, मैले चाहिँ यहाँ गाडी अमेरिकामा ट्रक बिग्रियो भने, बाटोमा ट्रक बिग्रेर बस्यो भने, किनभने मेकानिक आएर बनाउँदैन क्या धेरै। अब ठुल्ठुलो प्रडक्टहरू बिग्रेका छ भने, ठुल्ठुलो समस्या आएको छ भने बाटोमा गाडी आएर बनाउँदैन, किनकि उनीहरूसँग इनफ ट्रकलाई कल गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ जहिले पनि हमेसा रोड साइडलाई कल गर्नुपर्छ। टायरहरू पड्क्यो भने रोड साइड आएर टायरहरू बनाइन्छ। अनि अल्सो तपाईँको ठुलो कुराहरू बिग्रियो भने चाहिँ, गाडीमा प्रब्लमहरू धेरै आयो भने चाहिँ, अनि अब गाडी नै चलेन भने चाहिँ टो ट्रक कल गर्नुपर्ने हुन्छ। अनि त्यही भएर आज मैले गाडीमा चाहिँ गाडी बिग्रिँदाखेरि, अमेरिकामा ठुल्ठुलो मालगाडीहरू बिग्रिँदाखेरि के हुन्छ भनेर चाहिँ म तपाईँहरूलाई भिडियोमा आज राख्दैछु। अनि कसरी टो गरेर लान्छ उनीहरूले होइन, टो गरे बापत चाहिँ तपाईँको अब 800देखि लिएर स्टार्टिङ, अहिले त 1000 रुपियाँ होला स्टार्टिङ, 1000देखि लिएर 2500सम्म पर्छ। अब डिस्टेन्स हेरेर हुन्छ कति माइल चाहिँ त्यो गाडीलाई टो गरेर सपमा लानुपर्ने, सप यानि कि ग्यारेजमा कति माइलसम्म ग्यारेजमा लानुपर्ने, त्यही आधारले उनीहरूले चार्ज गर्छ है। भन्दै तपाईँहरू यो भिडियो फुल हेरेर इन्जोय लिनुहोस् होला है। म राख्नेछु डाटामा। Thank you. र उसले चाहिँ अब सबै कुरो गरिसक्यो लगभग लगभग। अब एयरलाइन, अब यहाँबाट तार त जोड्नु पऱ्यो नि त, यो ब्रेकमा ब्रेक लाइनहरू जोड्नुपर्छ क्या उसले, किनभने ब्रेक लाउँदाखेरि उसलाई चाहिन्छ। त्यो भएको कारणले गर्दा उसले एयरलाइनहरू जोड्छ। अनि त्यसरी यसको एयर सबै फ्याँकिसक्यो। अब यो गाडीको ट्रकको हावा जति सबै फ्याँकिसक्यो। अब उताबाट जोड्छ उसले, जोडे पछाडि बल्ल अनि फेरि राम्रो काम हुन्छ। यहाँनिर हावा जोडिसक्यो। अब लाइन, एयरलाइन भन्छ यसलाई, यो जोडिसक्यो। अब यो गाडी त्यो गाडीले कन्ट्रोल गर्छ, यो गाडीलाई त्यो गाडीले कन्ट्रोल गरेर लिएर जान्छ। अब हावा लगाइसक्यो। हो। लु, उसले चाहिँ अब गाडी कुद्छ कुद्दैन, गाडी सार्दैछ त्यसरी। अब उहाँ ट्रक नजिक लग्यो होइन, अब उसले अलिक तल झार्छ, ब्याक गर्दैछ, चेक गर्दैछ गाडी चल्छ चल्दैन। गाडी अब अझै बिचराले होइन काम थुप्रो गर्दैछ। अब ब्रेक लाइटहरू निकाल्दैछ त्यसले। यो ब्रेक लाइट हो त्यसको हातमा बोकेको। अब त्यसले लगेर ब्रेकको पछाडि लाउँछ यो लाइटहरू लिएर गएर हो, किनभने ब्रेक गाडी पछाडि लाउनु पऱ्यो नि त, त्यही भएर। यो गोरे भाइले चाहिँ इन्सपेक्सन गर्दैछ होइन, सबै कुरा ठिक छ कि छैन भनेर। यो गोरे दाइले चाहिँ इन्सपेक्सन गर्दैछ कि ट्रकहरू अब सब ठिक छ कि छैन भनेर। अब ब्रेकहरू सब ठिक चेक गर्छ फेरि एकचोटि, मैले राम्रो काम गरेँ कि गरिनँ भनेर। All right, brother. Yes, you. I put all the video I put in my YouTube, okay?
Okay.
All right.
Yeah. What's your YouTube channel?
So I'm gonna give it. Do you have phone, right? Yeah. Yeah. Let me. I gotta subscribe for you. Let me check. Okay. Actually, later or maybe later tonight or maybe in the morning, I'm gonna upload it.
You just travel all over the place. I mean, truck drive.
Yep. Here, this one is my YouTube channel. This is subscribe that. Yes. No, you gotta it's my channel. Okay. I put all the flag of my That's awesome. That's awesome.
Thank you.
That I do not have a lot of followers, but I'm trying.
Yes.
So I just started.
Oh yeah.
What's your name?
Liam.
Liam. He's a Liam. If you broke in the Texas, the place location yours.
Yeah.
Tell me the location.
Groom, Texas. We're located on I-40.
Yeah, I-40.
But we'll go anywhere.
Anywhere, right?
Anywhere. We're taking this one to Dallas right now.
Oh, the Dallas.
Yeah.
Oh, dang.
That's why I'm doing all this extra stuff too.
Oh, I am also heading to Dallas.
Are you?
Yeah.
Well, just tie a rope to it.
Yeah. So I leave your phone number too, okay?
That's fine. Yeah.
In the YouTube. All right. Thank you, brother. All right. Yeah.
Thank you very much.
And I appreciate your job. You know, you helping a lot of truck drivers.
Yes, sir.
Yes. Thank you.
We try to be fair, and we own trucks of our own, so we know what it costs to run it. So we always try to be fair to
Yes, of course. We are just like a teamwork.
Yes.
Truck drivers and tow trucks, like a teamwork.
Yes.
Always.
It's not cheap.
Yeah.
Freight right now isn't paying a whole lot.
Yeah, I know. But this one is paying a lot too, right? Here to there, the Dallas is like over 300 miles, something like that. Oh, 100 and 171, something like that miles, right?
Yeah, well, probably close. Yeah, 200.
Yeah. 200, yeah. All right, brother, let's go. I gotta follow you.
All right.
Thank you, brother.
Be good, man.
Yeah.
Yeah, thank you.
Yeah. अब गोरे भाइले सक्यो बिचरा काम होइन, ऊ अब हिँड्छ। गोरे भाइले लाग्यो ट्रक लिएर अब हो। Yeah, thanks. यसरी अमेरिकामा यसरी गाडी बिग्रियो भने तानेर लान्छन्, यसरी लाने हो। तर चिप भन्ने छैन, प्राइस चाहिँ एकदम धेरै महँगो पर्छ है साथीभाइहरू। यति भन्दै होइन, आजको यस कार्यक्रमलाई म यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much हेरिदिनु भएकोमा, र के के छ तपाईँहरूले दिने कमेन्टहरू दिनुहोस् है। Thank you सबैजनालाई, अनि सब्सक्राइब गर्नु नबिर्सिदिनु होला भन्दै धेरै धेरै धन्यवाद।